हेलो साथीहरू, परीक्षा आयो होइन त कि भोलि हो? आजको यस भिडियोमा हामी कक्षा 10 को नेपाली किताबको पाठ 1 मा रहेको उज्यालो यात्राको सम्पूर्ण समरी जान्नेछौँ र साथसाथै आजको यस भिडियोमा म तपाईलाई एउटा यस्तो एन्सरको फर्मेट देखाउने छु। यदि तपाईलाई परीक्षामा यो उज्यालो यात्रा भन्ने च्याप्टरबाट जुनसुकै क्वेसन आओस् तपाईले त्यही एन्सर लेखिदिनुस्, ढुक्कसँग मिल्छ है त। अब भिडियो पज गरेर आफै पढ्नुहोला र हामी सधैँ चाहिँ एउटा जोक सुनौ अनि भिडियो स्टार्ट गर्ने है त।
पत्नी, आप बहुत भोले हैं, आपको कोई भी बेवकूफ बना देता है। तो पति बोला, शुरुआत तो तुम्हारे बाप ने ही किया था।
नेपाली साहित्यका समसामयिक र प्रभावशाली हस्ताक्षर हुनुहुन्छ कवि रामप्रसाद ज्ञावली। कविता, आख्यान र समालोचनाका माध्यमबाट समाजलाई नैतिक र आदर्शको बाटो देखाउनु उहाँको लेखनको विशेषता हो। उहाँका रचनाहरू सरल भए तापनि तिनले बोक्ने दर्शक निकै गहिरो र जीवनोपयोगी हुन्छ। आज हामी उहाँको प्रसिद्ध कविता उज्यालो यात्राको चर्चा गर्दैछौँ, जसले मानिसलाई अन्धकारबाट प्रकाशतर्फ र स्वार्थबाट परोपकारतर्फ डोराउने सामर्थ्य राखेको छ। कविताको सुरुमै कविले कर्मको सामर्थ्यलाई प्रष्ट पार्नुभएको छ। उहाँ भन्नुहुन्छ, यदि मानिसको कर्ममा निष्ठा र हातमा पौरख छ भने उसले उजाड जङ्गललाई पनि स्वर्गको बगैँचा नन्दनमा बदल्न सक्छ। जसरी एउटा सामान्य काठको टुक्रा सयौंपल्ट घोटिएपछि मात्र सुगन्धित चन्दन बन्छ, त्यसरी नै मानिसले पनि हन्डर र ठक्कर खाएपछि मात्रै आफ्नो व्यक्तित्व चम्काउन सक्छ। भएमा उच्च सङ्कल्प छैनन् केही असम्भव। कवि ठोकुवा गर्दै भन्नुहुन्छ कि संसारमा जे जति महान कार्यहरू भइरहेका छन् ती सबै दृढ अठोटका उपज हुन्। महान मानिसहरू आकाशबाट झरेका होइनन्, उनीहरू त आफ्नै सङ्कल्पको जगमा उभिएर शिखर पुगेका हुन्। कविताको दोस्रो खण्डमा कविले जीवनको सार्थकता खोज्नुभएको छ। उहाँका अनुसार वास्तविक सुखी र हँसिला जीवन तिनैका मात्र हुन्छन् जसले अरूको ओठमा मुस्कान छर्न सक्छ। संसारमा मानिसहरू लिनुमा खुसी खोज्छन्, तर कवि भन्नुहुन्छ वास्तविक आनन्द त दिनुमा नै छ। ईर्ष्या, द्वेष जस्ता मानसिक प्रदूषणलाई हटाएर जसले संसारमा प्रेमको सौरभ अर्थात् सुगन्ध छर्छन्, तिनै मानिसहरू विश्वका लागि गौरवका प्रतीक बन्छन्। जसरी रातको घोर अन्धकारमा चाँदनीले शीतलता र प्रकाश दिन्छ, त्यसरी नै एउटा आदर्श मानिसको जिन्दगीले समाजलाई दिशा प्रदान गर्छ। तिनकै पदचापमा संसारका अन्य मानिसहरू गर्वका साथ हिँड्न मन पराउँछन्। कवि ज्ञावलीका अनुसार ज्ञान केवल पढ्नका लागि मात्र होइन, यो त धरती मनोहर र सुन्दर बनाउनका लागि हो। जो मानिस आफ्नो आर्जित ज्ञानले समाजको हित गर्छन् र सधैँ न्यायका लागि समर्पित हुन्छन्, संसारमा तिनैका शिर उच्च रहन्छ। तिनीहरू लोभ लालचको दलदलमा फस्दैनन् र त्यागका लागि सधैँ उद्यत अर्थात् तयार रहन्छन्। यस्ता उद्यत कर्म गर्ने मानिसहरू नै विश्वका लागि एउटा अनुकरणीय नमुना बन्दछन्। उनीहरूको जीवन एउटा खुल्ला किताब जस्तै हुन्छ, जसबाट हरेक पुस्ताले सत्कर्मको प्रेरणा लिन सक्छन्। कविताको अन्तिम चरणमा कवि स्वयं एक जिज्ञासु यात्रु बनेर आफूलाई प्रश्न गर्नुहुन्छ। यो खण्ड निकै भावुक र प्रेरणादायक छ। कवि सोध्नुहुन्छ, म कहिले यस्तो उज्यालो यात्राको पथिक बनौला, अर्थात् यस्तो उज्यालो यात्राको यात्री बनौला। म कहिले चन्द्र र सूर्य जस्तै बनेर, म कहिले चन्द्र र सूर्य जस्तै बलेर समाजको अन्धकारलाई हटाउन आफूलाई जलाउला। कवि आफ्नै पौरखमा विश्वास गर्ने स्वावलम्बीको मानव बन्न चाहनुहुन्छ। त्यसैले उहाँको अन्तिम इच्छा छ आफ्नो जीवनलाई नै एउटा सर्वोच्च कविता बनाउनु। यो केवल कविको चाहना मात्र होइन, यो त हामी प्रत्येक मानिसका लागि एउटा चुनौती हो कि हामी कस्तो पदचाप छोडेर जाँदैछौँ। समग्रमा उज्यालो यात्रा अनुष्टुप छन्दमा बाँधिएको एक उत्कृष्ट रचना हो। यसले हामीलाई सिकाउँछ कि जीवन केवल बाँच्नु मात्र होइन, जीवन त एउटा यात्रा हो, उज्यालोतर्फको यात्रा। यदि हामीले स्वार्थ त्यागेर कर्मको बाटो रोज्यौँ भने हामी आफ्नो एउटा प्रकाशको स्रोत बन्न सक्छौँ। हवस् त, आजको लागि यति नै। उज्यालो यात्रा कविताको समरी यही नै थियो। हामी अर्को भिडियोमा अर्को च्याप्टरको समरी ल्याएर आउने नै छौँ। त्यतिखेरको लागि bye bye, thank you for watching.